अहिले नेता बन्न हिँडेका कुलमान घिसिङ र हर्क साम्पाङ बीच नैतिक प्रश्न उठेका छन्। केही समय अघिसम्म आफू कुनै पनि पार्टीमा संलग्न नरहेको बताउने घिसिङ उज्यालो नेपाल पार्टीका संरक्षक बनेका छन्। त्यही अनुसार उनका अभिव्यक्तिमा पनि बदलाव देखिन थालेको छ। सुरुमा लोडसेडिङ हट्नुको श्रेय तत्कालीन सरकारलाई दिए पनि अहिले भने उनी चरम व्यक्तिवादी भएका छन्। त्योभन्दा पनि बढी मन्त्रीबाट राजीनामा दिएर मात्र राजनीतिमा आउने तयारीमा रहेका कुलमानले पद नछोड्दा उनी मात्र नभई निर्दलीय सरकारमाथि नै प्रश्न उठाइदिएको छ। शुक्रबारको सर्वपक्षीय बैठकमा समेत एमाले लगायतका दलहरूले निर्दलीय सरकारमा दलका मान्छे रहेको भन्दै प्रश्न गरेका थिए। प्रधानमन्त्री कार्की आफै पनि कुलमान दलमा गएकोमा सन्तुष्ट छैनन्। उनको कार्यक्षमता र सक्रियतामा प्रश्न नरहे पनि पद लोलुपतामा प्रश्न छ। अहिले उनले गर्ने गरेका विकास योजनाको अनुगमन पनि त्यसलाई पूर्णता दिने भन्दा पनि त्यसमार्फत संगठन विस्तार प्रेरित बढी देखिन्छन्।
4 महिना बाँकी हुँदाखेरि म बाहिरिनु पर्यो, मलाई निकालियो। मैले त्यही बेला उहाँहरूलाई, सरकारलाई धन्यवाद दिएको थिएँ। त्यसबाट मलाई अहिले मन्त्रीको रूपमा स्थापित भयो। यो पनि मलाई अपर्च्युनिटी नै भयो। अब यहाँबाट हिँडेपछि कता जाने होला भन्ने तपाईँहरूले अब देशकै लिड गर्नुपर्छ जस्तो लागिरहेछ।
घिसिङ सक्रिय राजनीतिमा आएको महिना दिन बित्न नपाउँदै उनी विवादमा पनि तानिएका छन्। खास गरी अन्तरिम सरकारको कार्यदेश भुलेका कुलमान दीर्घकालीन निर्णयमा बढी सक्रिय देखिएका छन्। हेटौडामा सर्वोच्च अदालतको आदेश विपरीत भएको सडक विस्तार त्यसैको एक उपज हो भन्दै उनको आलोचना भइरहेको छ। पार्टी बन्न नपाउँदै यही घटनालाई लिएर केन्द्रीय सदस्य विद्या श्रेष्ठले राजीनामा दिएकी छिन्। नागरिक सरकार नै अदालतको आदेश विपरीत बलजफ्तीमा उत्रिएको भन्दै आलोचना भइरहेको। पपुलिजमको भूत उनमा यतिसम्म सवार भएको छ कि आफू छोटो समयका लागि मात्र मन्त्री बनेकाले ठुल्ठुला काममा हात हाल्ने र अर्को मन्त्रीलाई अप्ठ्यारो पार्ने काम गरिरहेका छन्। अहिले उनको मिसन नै महत्वाकांक्षी काम देखाउने र चुनावमा काम गर्दै थिए भन्ने भाष्य बनाएर राजनीति गर्ने मात्र उनको मकसद देखिन्छ। ठेक्का तोड्ने र त्यसको विकल्प पनि दिन नसक्ने, विद्युत बक्यौता असुली, बजेट कटौती लगायतका उदाहरण त्यसैका हुन्। यस्तै अर्का पात्र हुन् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। पूर्वी तराईको विराटनगरदेखि ताप्लेजुङसम्म उनको पक्षमा माहौल बनेको छ। लाग्छ यही शैलीमा हर्क देशभर पुग्ने हो भने उनी नेतृत्वको श्रम संस्कृति पार्टीलाई ठूलो शक्ति भएर उदाउन कसैले पनि छेक्न सक्ने छैन। तर उनको पद लोलुपता यतिसम्म छ कि धरान उपमहानगरपालिकालाई टुहुरो बनाएर देश घुमिरहेका छन्। करिब एक महिना यता कार्यालयमा मेयर नआएको भन्दै कार्यवाहक समेत नतोकेकोमा उनकै कार्यपालिका सदस्यहरूले उनीमाथि प्रश्न गर्न थालेका छन्।
यदि उहाँलाई चाहिँ पार्टी विस्तारै गर्नु छ, पार्टीको अभियान सञ्चालन गर्नु छ भने तपाईँको चाहिँ उहाँले कार्यवाहक दिएर गए भयो होइन, उहाँले कार्यवाहक पाउनुहुन्छ नि त। त्यसको चाहिँ विधि छ, पद्धति छ। उहाँलाई चाहिँ उहाँले उहाँको पार्टी नबनाउनुहोस् भने होइन हामीले, उहाँले चाहिँ छुट्टी लिएर जाँदा भयो नि त। तर यहाँ कार्यवाहक पनि कसरी नदिने, यहाँको अस्थायी काम सञ्चालनको चाहिँ तपाईँको प्रक्रिया पनि अगाडि नबढाउने, तर आफ्नो पार्टी निर्माणका निम्ति चाहिँ तपाईँको उहाँ चाहिँ अहिले धरानको सबै समस्यालाई थाती राखेर उहाँ चाहिँ हिँडिरहनु भएको छ। यो 5 वर्ष धरान जनताले उहाँलाई चाहिँ धरानको विकास र प्रगतिका निम्ति भोट दिएको होला नि त।
जेनजी आन्दोलनका समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई सरकारकै नेतृत्व लिन दबाव बढेको थियो। उनले त्यसबेला आँट गरेनन्, प्रश्न पनि उठ्यो। तर महानगरको मेयरमै बसेर 5 वर्ष काम गर्ने बालेनको अठोट सही थियो। अहिले हर्कलाई भने चुनावमा गएर सांसद पनि बन्नु परेको छ, मेयर पदको पनि लोभ लागेको छ। बरु प्रधानमन्त्री बन्नकै लागि उनले कुलमानलाई रोक्न जेनजी आन्दोलनका बेला काठमाडौँ आएका थिए। अहिले उनै हर्कले उल्टै कुलमानमाथि नैतिकताको प्रश्न ठडाइरहेका छन्।
उहाँले हिजो धरान आएर होइन भन्नुभयो, तर त्यो डकुमेन्ट नाम आएको छ एमसिसी। यो बारेमा मैले कुलमानजीलाई प्रश्न सोधेको छु, एमसिसीमा तपाईँको भूमिका के हो? यसरी बुझ्नु होला, मैले प्रश्न गरेको छु उहाँलाई, उहाँको भूमिका के हो? हाम्रो सरलाई प्रयोग नहुनुहोस्, श्रम संस्कृतिलाई के गर्न सकिन्छ कि भनेर उहाँले प्रयोग हुनुभएको छ, त्यो होइन। अरू हामीलाई यो बिजुलीको खम्बासम्म केही पनि चाहिँदैन, निकालेर लाँदा हुन्छ, तर यो माटो बेच्न पाइँदैन, माटो बेच्न पाइँदैन।
यी दुवै पात्र पछिल्लो समयमा धेरैको आशाको केन्द्र पनि हुन्। सक्रिय राजनीतिमा आएर मेयर वा मन्त्रीभन्दा माथिल्लो तहमा पुगुन् भन्ने अपेक्षा पनि हो। तर पुराना दलहरूको प्रवृत्तिमा प्रश्न उठाउँदै नेता बन्न तम्सिएका उनीहरू आफूमाथि उठेका प्रश्नप्रति जवाबदेही बन्न सकेका छैनन्।
बरु दुई वैकल्पिक शक्तिबीचको द्वन्द्व र टकराव हेरि नसक्नुको छ। कुलमानमाथि कैयन आरोप छन्, जवाफ दिएका छैनन्। हर्क पनि आरोपभन्दा पर छैनन्, तर उजुरी गर्नेमाथि आक्रमण गर्छन्। अझ साम्प्रदायिकता र जातीयताको मुद्दा उठाएर राजनीतिका नाममा सामाजिक सद्भाव बिथोल्ने काममा समेत उनीहरू सक्रिय बनेका छन्। यदि पुराना दलहरू र तिनका नेताहरूको विकल्प दिने हो भने कुलमान र हर्कले आफूलाई नयाँ जोगी मात्र होइन, व्यवहारमै शुद्ध साबित गर्नुपर्छ। राज्यको ओहदा र स्रोत साधनको दोहन गर्ने आफ्नो राजनैतिक दुनो सोझ्याउने प्रवृत्ति, जसको विरोध गरेर उनीहरू यहाँसम्म आइपुगे, आज केही बाटोमा हिँड्नु लज्जास्पद विषय हो। दोहोरो चरित्र देखाएर जनतालाई भ्रममा राख्नुभन्दा तत्काल पदबाट राजीनामा दिएर खुल्ला राजनीतिमा आउनु नै उनीहरूको नैतिकता र लोकतन्त्रका लागि शोभनीय हुन्छ। अन्यथा वैकल्पिक राजनीतिको आवरणमा देखिएको यो सत्ता लिप्सा अन्ततः उनीहरूकै पतनको कारण बन्ने निश्चित छ।